सबैजनालाई नमस्कार। लोकसेवा हेल्प टिप्समा तपाईहरुलाई स्वागत छ। आज मैले वन ऐन 2076, त्यसैगरी वन नियमावली 2079, त्यसैगरी वन्यजन्तु संरक्षण ऐन 2029 सँग सम्बन्धित महत्त्वपूर्ण यस वन रक्षक तथा गेम स्काउटमा सोध्ने महत्त्वपूर्ण प्रश्नहरू चाहिँ मैले ल्याएको छु। सबैले कृपया अन्तिमसम्म हेरिदिनु होला। 100 वटा भन्दा धेरै प्रश्नहरू चाहिँ मैले अगाडि भिडियोमा अपलोड गरिसकेको छु। हेर्नुभएको छैन भने कृपया गरेर हेरिदिनु होला। र आज 101बाट सुरु गर्दैछौँ। र सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा नयाँ हुनुहुने साथीहरूले कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक गर्न नबिर्सिनु होला, सेयर पनि गरिदिनु होला वन रक्षकको तयारी गर्ने सम्पूर्ण साथीहरूलाई भन्दै प्रश्न नम्बर 101बाट सुरु गरौँ। वन ऐन 2076 कहिले प्रमाणीकरण भयो भनेको छ। यसको राइट एन्सर विक्रम सम्वत 2076 6 महिना 27 गते हो। 102 नम्बरको प्रश्न, वन नियमावली 2076मा जम्मा कति परिच्छेद र दफा रहेका छन् भनेको छ। यसको सही उत्तर चाहिँ 17 परिच्छेद र 87 वटा दफा रहेका छन्। त्यसै गरी 103 नम्बरको प्रश्न, गैर कानुनी तरिकाले बाघको शिकार गरेमा कति जरिवानाको व्यवस्था गरिएको छ? गैर कानुनी तरिकाले बाघको शिकार गरेमा जम्मा कति जरिवानाको व्यवस्था गरिएको छ भनेको छ। यसको राइट उत्तर चाहिँ 5 देखि 10 लाखसम्मको जरिवानाको व्यवस्था गरिएको छ। त्यसै गरी 104 नम्बरको प्रश्न, अनुज्ञापत्र नलिई संरक्षित क्षेत्रभित्र पन्छी र माछा बाहेक अन्य वन्यजन्तुको शिकार गरेमा कति जरिवानाको व्यवस्था गरिएको छ? अनुज्ञापत्र नलिई संरक्षित क्षेत्रभित्र पन्छी र माछा बाहेक अन्य वन्यजन्तुको शिकार गरेमा कति जरिवानाको व्यवस्था गरिएको छ? यसको सही उत्तर चाहिँ 20,000 देखि 50,000 सम्मको जरिवानाको व्यवस्था गरिएको छ। त्यसै गरी 105 नम्बरको प्रश्न, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 विपरीत इजाजत पत्र प्राप्त नगरी वन्यजन्तु घरमा पालेमा वा चिडियाखाना सञ्चालन गरेमा कति जरिवानाको व्यवस्था गरिएको छ भनेको छ है। प्रश्न फेरि एकपटक, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 विपरीत इजाजत प्राप्त नगरी वन्यजन्तु घरमा पालेमा वा चिडियाखाना सञ्चालन गरेमा कति जरिवानाको व्यवस्था गरिएको छ? यसको सही उत्तर चाहिँ 50,000 सम्मको चाहिँ जरिवानाको व्यवस्था गरिएको छ। त्यसै गरी 106 नम्बरको प्रश्न, मतियारलाई हुने सजायको व्यवस्था राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कुन दफामा उल्लेख गरिएको छ? मतियारलाई हुने सजायको व्यवस्था राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कुन दफामा उल्लेख गरिएको छ भनेको छ। यसको सही उत्तर चाहिँ दफा 27 मा हो। यो मतियार भनेको चाहिँ कुनै पनि कसुर हुने व्यक्तिलाई चाहिँ सहयोग गर्ने व्यक्ति, मानिलिउँ अपराध गर्ने व्यक्तिलाई चाहिँ सहयोग गर्ने व्यक्ति भनौँ न, जानी जानी सहयोग गर्ने व्यक्तिलाई चाहिँ मतियार भनिन्छ। त्यसै गरी 107 नम्बरको प्रश्न, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम मुद्दाको दायरी कसले गर्दछ भनेको छ। मुद्दाको दायरी चाहिँ कसले गर्दछ भन्दा यसको सही उत्तर चाहिँ नायब निरीक्षकले गर्छ। नायब निरीक्षकले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम मुद्दाको दायरी गर्ने व्यक्ति, दायरी हो, दायरी भएछ। 108 नम्बरको प्रश्न, यस ऐन अन्तर्गत, यस ऐन भनेको 2029, यस ऐन अन्तर्गत कसुर हुने मुद्दाको सुरु कारबाही र किनारा गर्ने अधिकार कसलाई दिइएको छ? यस ऐन अन्तर्गत कसुर हुने मुद्दाको सुरु कारबाही र किनारा गर्ने अधिकार कसलाई दिइएको छ भनेको छ। यसको सही उत्तर जिल्ला अदालतलाई दिइएको छ। त्यसै गरी 109 नम्बरको प्रश्न, गैँडा बाघ सम्बन्धी कसुर गर्ने मतियारलाई कस्तो सजायको व्यवस्था गरिएको छ भनेको छ।
गैँडा बाघ सम्बन्धी कसुर गर्ने मतियारलाई चाहिँ कसुरलाई हुने सजाय सरह नै सजायको व्यवस्था गरिएको छ। कसुरलाई हुने सजाय सरहको व्यवस्था गरिएको छ। गैँडा बाघ सम्बन्धी चाहिँ यदि कसुर गर्न चाहिँ मतियारले सहयोग गरियो भने त्यसलाई चाहिँ कसुरलाई हुने सजाय सरह नै व्यवस्था गरिएको छ। त्यसै गरी 110 नम्बर, यस ऐनको कुन दफामा जफत गर्ने अधिकारको व्यवस्था गरिएको छ? यस ऐनको कुन दफामा जफत गर्ने अधिकारको व्यवस्था गरिएको छ भनेको छ। यसको सही उत्तर दफा 28मा। दफा 28मा चाहिँ कसुर गर्ने व्यक्ति जुन अपराधी हुन्छ, अपराध गर्दै गरेको व्यक्ति भेटियो भने चाहिँ उसँग भएका सरसामानहरू चाहिँ जफत गर्ने अधिकारको व्यवस्था चाहिँ दफा 28मा गरिएको छ 2029को ऐन अनुसार। त्यसै गरी 111 नम्बर, वन ऐन 2076 अनुसार मुद्दाको कारबाही र किनारा गर्दा कुन ऐन बमोजिम कार्यविधि अपनाइन्छ भनेको छ। वन ऐन 2076 अनुसार मुद्दाको कारबाही र किनारा गर्दा कुन चाहिँ ऐन सम्बन्ध बमोजिम कारबाही गरिन्छ भन्दा विशेष अदालत ऐन 2059 बमोजिम चाहिँ कार्यविधि अपनाइन्छ। त्यसै गरी 112 नम्बर, यस ऐन अनुसार मुद्दाको खानतलासी गर्ने अधिकार कसलाई दिइएको छ भनेको छ। खानतलासी गर्ने अधिकार चाहिँ सहायक प्रहरी निरीक्षकलाई चाहिँ दिइएको छ खानतलासी गर्ने अधिकार। त्यसै गरी 113 नम्बर, वन ऐन 2076 अनुसार विशेष अधिकार भनेको के हो भनेको छ। वन ऐन 2076 अनुसार चाहिँ विशेष अधिकार भनेको घुँडामुनि हुने गरी गोली चलाउनु हो। घुँडामुनि हुने गरी गोली चलाउनु भनेकै वन ऐन 2076 अनुसार विशेष अधिकार भन्ने बुझिन्छ भनेको छ। माथि चाहिँ विशेष अधिकार सम्बन्धी विशेष अधिकार भनेको के हो भनेर भनेको थियो। यहाँ चाहिँ विशेष अधिकार चाहिँ वन ऐन 2076को कुन दफामा गरिएको छ भनेको छ। यसको राइट एन्सर चाहिँ दफा 57मा गरिएको छ। त्यसै गरी 115 नम्बर, वन ऐन 2076 अनुसार मुद्दाको अनुसन्धान र दायरीको व्यवस्था कुन दफामा गरिएको छ? वन ऐन 2076 अनुसार मुद्दाको अनुसन्धान र दायरीको व्यवस्था कुन दफामा गरिएको छ भनेको छ। यसको सही उत्तर 76को दफा 62मा मुद्दाको अनुसन्धान र दायरीको व्यवस्था गरिएको छ। त्यसै गरी 116 नम्बर, वन ऐन 2076 अनुसार जङ्गलमा आगो लगाउने व्यक्तिलाई कति सजायको व्यवस्था गरिएको छ? वन ऐन 2076 अनुसार जङ्गलमा आगो लगाउने व्यक्तिलाई कति सजायको व्यवस्था गरिएको छ भनेको छ। यसको सही उत्तर चाहिँ 60,000 वा 3 वर्ष जेल वा दुवै सजाय चाहिँ हुने व्यवस्था गरिएको छ। त्यसै गरी 117 नम्बर, कुनै व्यक्तिले राष्ट्रिय वनभित्रको जग्गा दर्ता गरेमा कस्तो सजायको व्यवस्था गरिएको छ भने चाहिँ कुनै व्यक्तिले राष्ट्रिय वनभित्र चाहिँ मेरो जग्गा हो भनेर राष्ट्रिय वनभित्रको जग्गा चाहिँ दर्ता गर्यो भने त्यसलाई चाहिँ कस्तो सजायको व्यवस्था गरिन्छ भन्दा 50,000 जरिवाना वा 5 वर्ष जेल वा दुवै सजायको चाहिँ व्यवस्था गरिएको छ। त्यसै गरी 118 नम्बरको प्रश्न, वन सिमाना चिन्ह उखेल्ने, सार्ने, भत्काउने गरेमा कति सजायको व्यवस्था गरिएको छ? कुनै व्यक्तिले चाहिँ वन सिमाना चिन्ह चाहिँ उखेल्ने, सार्ने, भत्काउने गर्यो भने चाहिँ त्यसलाई चाहिँ 1 वर्ष कैदको सजाय व्यवस्था गरिएको छ। 1 वर्ष कैद सजाय हुन्छ त्यस्तो व्यक्तिलाई। त्यसै गरी 119, कुनै व्यक्तिले संरक्षित पन्छी शिकार गरी मारेमा वा घाइते बनाएमा कति सजायको व्यवस्था गरिएको छ भनेको छ। कुनै व्यक्तिले चाहिँ संरक्षित सूचीमा राखिएका जुन पन्छीहरू छन् ती चाहिँ शिकार गरेमा, मारेमा वा घाइते बनाएमा चाहिँ कति सजायको व्यवस्था गरिएको छ भनेको छ। यसको राइट एन्सर 6 महिनादेखि 1 वर्षसम्म जेल सजायको व्यवस्था गरिएको छ। त्यसै गरी 120 नम्बर, सरकारी कर्मचारीलाई काम गरिराखेको बेला कसैले बाधा अडचन पुर्याएमा हो का भएछ, पुर्याएमा कस्तो सजायको व्यवस्था गरिएको छ? सरकारी कर्मचारीलाई काम गरिराखेको बेला कसैले बाधा अडचन पुर्याएमा कस्तो सजायको व्यवस्था गरिएको छ भनेको छ। यसको सही उत्तर चाहिँ 5000 जरिवाना र 3 महिना कैद सजायको चाहिँ व्यवस्था गरिएको छ। त्यसै गरी आजलाई चाहिँ यति नै प्रश्न। 100वटा क्वेसनहरू चाहिँ अगाडिको भिडियोमा मैले अपलोड गरिसकेको छु, सबैले गएर हेरिदिनु होला। र आज 20वटा, जम्मा 120वटा हामीले अपलोड गरिसकेका छौँ। त्यसै गरी अन्तिममा फेरि पनि भन्न चाहन्छु, च्यानलमा नयाँ हुनुहुने साथीहरूले चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला र यस भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सिनु होला र नबुझेका प्रश्नहरू चाहिँ कमेन्टमा भन्नुहोला, म रिप्लाई दिने नै छु। त्यसै गरी यस वन रक्षक गेम स्काउटको तयारी गर्नुहुने साथीहरूलाई चाहिँ यस भिडियो सेयर गर्नुहोला भन्दै आजलाई छुटिन्छु। फेरि अर्को दिन थप प्रश्नहरू ल्याउने नै छु। हवस् त, नमस्कार।